सरकारले नेपालमा कोरोना भाइरस संक्रमण नरहेको दोहोर्याएको छ। मन्त्री परिषदको निर्णय सुनाउन आयोजित नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले नेपालमा कोरोना भाइरसको संक्रमण नरहेको दावी गर्नुभएको हो। उहाँले कोरोना भाइरसको रोकथाम र नियन्त्रणको जानकारी गराउँदै आशंका गरिएका मानिसमा समेत संक्रमण नभएको रिपोर्ट सार्वजनिकले थप सरकारको दावीलाई पुष्टि गरेको बताउनुभयो। भाइरसको सम्भावित चुनौतीको सबैले मिलेर सामना गर्नुपर्ने बताउँदै सरकार रोकथामका लागि पूर्व तयारी अवस्थामा रहेको समेत बताउनुभयो।
हामीले करिब करिब 6वटा स्थल मार्ग जुन मुख्यतः विदेशीहरू नेपालभित्र प्रवेश गर्छन् ती मार्गहरूमा पनि हामीले सम्पूर्ण सुरक्षाका प्रबन्धहरू, क्वारेन्टाइनका व्यवस्थाहरू गरिसकेका छौँ। र नेपाल भारतको बीचमा चाहिँ मानिसहरूको बढी ओहोरदोहोर हुने 37वटा नाकामा चाहिँ टोलीहरू खटाएर, स्वास्थ्यकर्मीहरू खटाएर चाहिँ त्यस्तो चाहिँ जोखिम हुने स्थितिमा निगरानी राख्ने व्यवस्था गरिएको छ। र अरू नाकाहरूमा पनि क्रमशः सरकारले थप सुरक्षा संयन्त्र अपनाउँदै परिचालन गर्दै जाने अवस्था सृजना गरिएको छ।
मन्त्री खतिवडाले सञ्चार माध्यम, नागरिक समाजलाई समेत भाइरसको जोखिमका विषयमा अफवाह भन्दा पनि सही, सत्य र तथ्य समाचार सम्प्रेषण गर्न समेत आग्रह गर्नुभयो।